गणेशमानजीलाई अहिलेको यो तुलना गर्ने त कुरा आएन, यो यति हामीलाई महसुस हुन्छ हरेक दिन हरेक रात होइन। गणेशमानजी मात्रै भइदिएको भए, गणेशमानजीलाई मात्र अलिकति संरक्षण पाइदिएको भए अहिले नेपाली काङ्ग्रेस यो देश कहाँ पुग्थ्यो होला, यो अवस्थाबाट चाहिँ यो अवस्थामा यो अवस्था झेल्नै पर्दैन थियो भन्ने कुरा हामीलाई चाहिँ लागिरहन्छ।
नेपालको हिजोको दिनको पृष्ठभूमिको राजनीतिमा उहाँको ठुलो योगदान रहेको हामीले मानेका छौँ र जसरी आज नेपाली काङ्ग्रेसले उहाँलाई एउटा इतिहासको धरोहरको रूपमा मानेको छ, आज उहाँ जस्तो नेता र नेतृत्व हामीले अझ पनि उहाँ अहिले यहाँ आवश्यकताको रूपमा उहाँलाई हामीले देखेका छौँ। अहिलेको नेपालको राजनीतिक यो अहिले जुन पृष्ठभूमि छ, यो पृष्ठभूमिमा उहाँको हिजोको दिनको योगदान आजको दिनमा पनि आवश्यकता देखेको हामीले महसुस गरेका छौँ।
आफू हेपिएको, आफू किनारीकृत भएको र राजनीतिक रूपमा पनि जनताले आफूलाई अधिकारबाट वञ्चित गरेको त्यो खालको अवस्था चाहिँ आउँदैन थियो। त्यो महसुस गर्नुपर्ने स्थिति हुन्न थियो।
उहाँ यदि नभइदिएको भए प्रजातन्त्र आउँथेन। अब हाम्रो दायित्व यदि गणेशमान सिंहले सम्झिनु हो भने उहाँले छोडेर जानुभएको यो दायित्व प्रजातन्त्रलाई सबल र सक्षम र स्थायित्व दिने काम चाहिँ हाम्रो काँधमा आइपुगेको छ।
यो संविधानलाई कार्यान्वयनतर्फ लग्नुको लागि चाहिँ उहाँ जतिको मान्छेहरू भइदिएको भए सायद यसमा चाहिँ अहिले चाहिँ जुन किसिमको विवादहरू आइरहेको छ त्यो विवाद आउने अवस्था थिएन। र जहाँसम्म लाग्छ अहिले चाहिँ यो चाहिँ जुन संस्थालाई चाहिँ यो लोकतान्त्रिक संस्थालाई चाहिँ एकताबद्ध बनाएर चाहिँ यसलाई चाहिँ संविधान संशोधन संविधान चाहिँ कार्यान्वयन गर्नुको लागि चाहिँ उहाँ जतिको मान्छे चाहिँ यहाँ अहिले आज यो मुलुकमा भइदिए भए निश्चय पनि यसलाई चाहिँ तपाईँको चाहिँ सफलतापूर्वक तपाईँको चाहिँ यो संविधानलाई चाहिँ कार्यान्वयनतर्फ चाहिँ उहाँले लग्न सक्नुहुन्थ्यो। यद्यपि उहाँको चाहिँ अवसानपछि तैपनि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ नेताहरूले चाहिँ उहाँकै चाहिँ तपाईँको चाहिँ अनुयायीको रूपमा चाहिँ हाम्रा नेताहरूले चाहिँ बोलिराख्नु भएको छ।
सत्तामा चढ्ने सत्ताका सिँढी र भर्याङहरूतर्फ भन्दा पनि यो संविधानलाई कार्यान्वयन गरेर सम्पूर्ण राजनीतिक शक्तिहरूलाई मिलाएर आज यो संविधान कार्यान्वयन गरेर राजनीतिक अस्थिरताको अन्त गणेशमानजी जिउँदो हुनुहुन्थ्यो भने उहाँले गर्नुहुन्थ्यो भन्ने मलाई लागेको छ। आज आम नेपाली जनताको लागि यो जुन अहिलेको परिस्थिति छ, यो परिस्थिति समाप्त गर्नको लागि गणेशमान सिंह त अहिले अब हाम्रो सामुमा हुनुहुन्न। गणेशमान सिंह जस्तै गरी त्याग गरेर यो चाहिँ के भने अहिलेको परिस्थितिलाई सम्हाल्न सक्ने नेताको अहिले खाँचो छ।